मेयरले नियम मान्दैन, अदालतको फाइल मान्दैन भन्ने कुरा चाहिँ के हो यो?
त्यो त अब अन्त्य गरेर सोध्नु होला। यहाँ चाहिँ अब मेयर साहबले जे गर्नुभएको छ यो राम्रो गर्नुभएको छ। ल।
एकदम राम्रो छ।
ठिक छ, यसलाई चाहिँ अब व्यवस्थित गरेर चाँडै पिच होस् भन्ने हाम्रो शुभकामना छ।
तपाईँहरू खुसी हुनुहुन्छ? तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी मात्र होइन, अत्यन्तै खुसी छौँ, तर आम जनतालाई सुख हुने गरी चाँडै यो धुलो रहित बाटो चाहिँ पिच हुनु पर्यो।
तारकेश्वरका प्रमुखले आफ्नै घर लडाउन लागि के हो यो, साँचो हो?
यो त साँचो हो। अघि तपाईँहरूले जानुभयो नि, हेर्नुभयो।
कतै स्थानीयलाई त्यो हुनु मात्र त होइन।
होइन, तपाईँ अघि आएर त मभन्दा अगाडि तपाईँहरूले आएर गएर हेर्नुभयो होला होइन, तपाईँले त्यहाँ देख्नु पनि भयो होला। मैले त तपाईँहरूलाई लिएर गएको पनि छैन, तपाईँहरूले हेर्नुभयो होला त्यो वाल कतिको उहाँको इन्ट्रान्स छिर्ने ठाउँमा तपाईँको वाल सेर वाल उठाइदिएछौँ हामीले।
पावर सत्ता उहाँको कुर्सी हुँदा आफ्नो घर किन बचाउनु भएन उहाँले?
किनभने होइन, उहाँ पावरले नै त तपाईँको त्यो क्लियर भएको छैन, नभएको भए त तपाईँको वाल त्यसरी अघि लगाइँदैन थियो नि।
जनताका लागि मेयरले आफ्नै घर कुर्बाना दिए।
दियो उहाँले। तपाईँको अस्ति अनुगमन मैले अघि भनिसकेँ, अनुगमन आउँदा पनि उहाँले होइन म बरु 1 फिट अझ बेसी छोड्न चाहन्छु ल गर्नु भनेर, त्यही भएर हामीले चाहिँ वाल उठाइदियौँ।
त्यो त अब उहाँको परेकै हो, त्यो बाध्यता भएर त्यो छोड्नै पर्ने हो, त्यो भत्का भन्नु मिल्दैन। यो परे होइन, करले भन्दैन, त्यो कानुन अनुसारको उहाँले छोड्नु भएको हो, त्यो छोड्नुपर्छ।
करले भत्काएको, तर मेयरले छोडेन, मेयरले आफ्नो घर मात्रै बनायो भनेर भन्छ नि त।
होइन, त्यो बेलै आएको थिएन। त्यो उहाँले पहिला बनाउँदाखेरि यो बाटो बन्ने नापजात गर्ने कुरो आएको थिएन, पछि चाहिँ 10 मिटर आएपछि उहाँले त्यो त अटोमेटिक छोड्नै पर्छ।
माने।